धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीमा रहेको न्यु किबो बोर्डिङ स्कुलको शैक्षिक सत्र 2082 को लागि कप्तान र उपकप्तान चयन गरेको छ। विद्यालयले निर्वाचन प्रक्रिया मार्फत विद्यालयको कप्तान र उपकप्तान चयन गरेको हो। विद्यालयको कप्तानमा 148 मतसहित अभि भट्ट निर्वाचित हुनुभएको छ भने उपकप्तानमा 121 मतसहित जेनिक राणा मगर निर्वाचित हुनुभएको छ। विद्यालयमा शुक्रबार भएको मतदानको मत परिणाम आज सार्वजनिक गरेको हो। कुल 516 मतदाता मध्ये 483 मत खसेको थियो भने खसेको मतको 4 मत बदर भएको विद्यालयको अतिरिक्त क्रियाकलाप संयोजक अनुप भट्टले बताउनुभयो।
प्रतिस्पर्धा हुँदा स्कुल क्याप्टेनको लागि हामीले कक्षा 3 देखि 10 सम्मको बच्चाहरूलाई यो चुनावी प्रक्रियामा समावेश गरेका थियौँ र त्यो सँगसँगै शिक्षक स्टाफहरू पनि समावेश भएका थियौँ। जम्मा 516 मतदाता थियौँ, त्यतिमध्ये 483 भोट खसेको थियो र त्यसमा 4वटा भोट बदर भएको थियो र 479 भोट मात्रै हामीले गनेका थियौँ र त्यसमा 148 भोट ल्याएर स्कुल क्याप्टेन रेड हाउसबाट निर्वाचित हुनुभयो भने उहाँको प्रतिस्पर्धीले ग्रिन हाउसबाट 140 भोट लिएर आउनुभएको थियो र तेस्रो प्रतिस्पर्धीले 107 भोट लिएर आउनुभएको थियो भने चौथो प्रतिस्पर्धीले 89 भोट लिएर आउनुभएको थियो र स्कुल भाइस क्याप्टेनको लागि चाहिँ 261 येल्लो हाउसबाट 261 भोट ल्याएर चाहिँ उहाँ स्कुल भाइस क्याप्टेनमा निर्वाचित हुनुभयो। त्यसै गरी अन्य सदन क्याप्टेनमा, हाउस क्याप्टेनमा पनि 47, 40, 33, 29, 61, 57 थोरै 2-4 भोटको मतान्तरले चाहिँ हाउस क्याप्टेन र भाइस क्याप्टेन निर्वाचित भएका छन्।
निर्वाचनमा हुने सम्पूर्ण प्रक्रिया पूरा गर्दै विद्यालयको वार्षिक क्यालेन्डर अन्तर्गत विद्यालय चुनाव 2082 गरिएको विद्यालयले जनाएको छ। सैद्धान्तिक ज्ञान मात्र नभई प्रयोगात्मक जीवन उपयोगी तथा व्यावहारिक ज्ञान पनि विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने उद्देश्यले निर्वाचन मार्फत कप्तान र उपकप्तान चयन गरिएको उहाँले बताउनुभयो।
हामीले चाहिँ हाम्रो स्कुलको वार्षिक क्यालेन्डरमा समावेश भएअनुसार चाहिँ गत शुक्रबार हामीले विद्यालय चुनाव 2082 सञ्चालन गऱ्यौँ र त्यसको नतिजा घोषणा अहिले भर्खरै गऱ्यौँ र बच्चाहरूलाई शपथ ग्रहण पनि भर्खरै गरायौँ।
म विद्यालयको नियम अनुशासन र मूल्यहरूको पालना गर्नेछु। इमान्दार, निष्ठावान र जिम्मेवार नेतृत्व प्रदान गर्नेछु। म सधैँ विद्यार्थीहरूको हितका लागि निष्पक्ष र साहसी निर्णय लिनेछु। म विद्यालयको।